नमस्कार, म अर्जुन गेवाली। अन्तत सरकारले सर्वोच्च अदालतको पछिल्लो आदेशलाई प्रतिबिम्ब बनाएर सामाजिक सञ्जाल फेसबुक लगायतका विभिन्न माध्यमहरू उसले चाहिँ बन्द गर्ने निर्णय गरेको छ र यसलाई माध्यम के बनाइएको छ भने विशेष त त्यस कम्पनीका प्रतिनिधिहरू दर्ता गर्न नआएको भनिएको छ। अब सामाजिक सञ्जाल यो सुरु भएको अहिले होइन, अनि किनभने धेरै लामो समय अब नयाँ पुस्ता यो प्रविधिभित्रै जन्मेको छ। जस्तो हाम्रो पुस्ता यो प्रविधिभित्र जन्मिने, यो प्रविधिभन्दा हामी चाहिँ के भन्दा यो प्रविधि नआउँदै को हाम्रो पुस्ता हो भने अहिलेको पुस्ता भनेको यो प्रविधिसँगै जन्मिएको पुस्ता हो। त्यसकारण यो पुस्ता यो प्रविधिसँग नङ्ग्र बासु जस्तो जोडिएको छ र एक आपसमा यो अहिलेको नयाँ पुस्तालाई यसबाट छुट्याउनै नसकिने अवस्था सिर्जना भएको छ र यति बेला बन्द गरेको छ सरकारले यो सामाजिक सञ्जाल। जस्तो अदालतले यत्रो समय यति बेला नै यो फैसला किन गर्यो? किनभने यो सामाजिक जस्तो फेसबुक, ट्विटर लगायत होइन, अब यी सामाजिक सञ्जालहरू प्रारम्भ भएको त अहिले त होइन, होइन, तर यति बेला नै अदालत किन प्रयोग भयो? म यो विषयमा जान चाहन्छु। अब यहाँ अहिले के छ भन्दा एक थरीले सरकारको विरोध गरिराखेका छन् भने एक थरीले समर्थन गरेका छन्। यो दुईटै कुरा गलत छ यसभित्र, होइन। यो भन्दा फेरि तपाईँको चाहिँ हरेक चिजमा तपाईँहरूले के भन्दा शङ्का मात्र गरे भन्नु होला, होइन। यसभित्र सत्ता परिवर्तनको भू राजनीति जडित छ। यो किन सत्ता परिवर्तनको भू राजनीतिक जडित छ भने अब सामाजिक सञ्जाल रोक्दैमा सरकारको प्रतिरोध कम हुँदैन। अहिले तपाईँ टिकटक हेर्नुहोस्, जस्तो हाम्रो पुस्ताले पो टिकटक चलाउँदैनौँ त, अहिलेको नयाँ पुस्ता त सबै टिकटकमा जोडिएको छ र उसले त्यो प्रतिरोध सुरु गरिसकेको छ। तपाईँले आज मात्रै चाहिँ अब टिकटकमा हेर्नुहुन्छ भने नयाँ पुस्ताले त्यो प्रतिरोध सुरु गरेको छ र विगतको स्थानीय निर्वाचनमा त्यही नयाँ पुस्ताबाट बालेन शाहहरूको उदय भएको छ। बालेन शाह, हर्क साम्पाङहरूको उदय यही अहिले टिकटकसँग जोडिएको नयाँ पुस्ता मार्फत उदय भएको अवस्था हो। भनेपछि अब अहिले यो सामाजिक सञ्जाल बन्द भएको सबैभन्दा कडा प्रतिरोध कहाँबाट सुरु भएको छ भन्दा त्यो युवा पुस्ताबाट सुरु भएको छ। भने यो सत्ता विरुद्ध, अहिलेका पार्टी विरुद्ध, यो सरकार विरुद्ध, अर्थात् यो सत्ता विरुद्ध उहाँहरूले यसलाई कसरी हेर्नु भएको छ, सरकारमा भएकाले अथवा अदालतको फैसलालाई कसरी हेर्नु भएको छ, त्यो उहाँहरूको कुरा हो। नेपालको अदालतमा पश्चिमा पकड छ, होइन। यो किन भन्दा जस्तो पञ्चायतकालमा के थियो भन्दा राजा रेफ्रीको रूपमा रहेको हुनाले अधिकार जनतासँग रहे पनि राजासँग रेफ्रीको अधिकार भएको हुनाले जस्तो फुटबल खेल मैदानमा खेलाडीहरू खेल्दाखेरि खेलाडीले गल्ती गर्यो भने जसरी रेड कार्ड येल्लो कार्ड देखाउने अधिकार रेफ्रीलाई हुन्छ, त्यो रेफ्रीको भूमिका पञ्चायतकालमा राजासँग रहेको हुनाले अदालत धेरै प्रयोग हुन पाएको थिएन। तर बहुदलीय व्यवस्थापछि अदालत प्रष्ट रूपमा पश्चिमाहरूको मिसनमा प्रयोग भएका अनगिन्ती फैसलाहरू छन्। त्यसको प्रारम्भिक चरण हो तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले गिरिजाप्रसाद कोइरालाले गरेको संसद विघटनलाई अनुमोदन गरेर मध्यावधि गर्नु र मनमोहन अधिकारीले चाहिँ विघटन गरेको संसद विघटनलाई पुनर्स्थापित गरेर देशमा राजनीतिक अस्थिरता निम्त्याउनु। त्यहाँबाट प्रारम्भ भएको छ नेपालको अदालतको पछिल्लो तपाईँको के भन्दा अध्याय। त्यसले यो फैसला पनि अदालतले गरेको छ, होइन। किनभने अदालतका तपाईँले पछिल्ला फैसला हेर्नुहुन्छ भने चाहे प्रदीप प्रताप मल्ललाई प्रधान सेनापति रोक्नका निमित्त होइन अदालतले खेलेको भूमिका होस्, रुक्माङ्गद कटुवालले फुली थापेपछि फैसला गरेको अदालतले गरेको त्यो घटना होस्, या एलजिबिटिक्यूमा गरेको पछिल्लो फैसला होस् या सुशीला कार्कीको समयमा नेपालको तान्त्रिक मौलिक परम्परागत तपाईँको गढीमाईको बलि प्रथाका विरुद्ध गरिएको फैसला होस्, तथापि त्यो अस्वीकार गरेर अदालतका सबै फैसलाहरू के भन्दा लागू हुन्छ भन्ने कुरा चाहिँ छैन। जस्तो चाहे चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश हुँदा इम्बोस नम्बरमा गरेको फैसला होस्, वर्तमान संविधान विपरीत अदालतले पश्चिमाहरूको एजेन्डा र मिसन अनुसार नेपालको अदालत प्रयोग भएको छ। यो यतिमा मात्रै छैन, मैले यो एउटा प्रतिबिम्बित केही तपाईहरुलाई चाहिँ के भन्दा उदाहरण मात्रै दिएको कुरा भयो। र यो अहिलेको सामाजिक सञ्जाल जो जति पनि बन्द गर्ने निर्णय सरकारले गरेको छ, यो पनि अदालती फैसलाको आधारलाई टेकेर सरकारले गरेको छ। तर अब जनतामा यो के गएको छ भन्दा जनतामा चाहिँ तपाईँको चाहिँ गएको छ तपाईँको चाहिँ के भने यो त के भन्दा सरकारले आफ्नो करतुत लुकाउनलाई हैन, आफ्नो असफलता लुकाउनलाई र सरकारको जनताको तहबाट बढी आलोचना भएको हुनाले त्यो विषयवस्तुलाई उनीहरूले सहन नसकेर यो अहिले सामाजिक सञ्जाल बन्द गर्ने तहसम्म आएको भन्ने छ। त्यो आम जनताको बिचमा हैन, त्यो आम जनताको बिचमा यस किसिमले गएको छ। जस्तो सामाजिक सञ्जालमा फेसबुक कसले चलाउँछ? एकदम सामान्य मान्छेले चलाउँछ हैन, जसका छोराछोरी कोही कतार होलान्, जसका श्रीमानहरू कोही मलेसिया होलान्, कोही तपाईँको चाहिँ दुबईमा होलान्, कोही चाहिँ तपाईँको भारतमा होलान्, सामान्य हैन, सामान्य मान्छेले चलाउँछ जस्तो फेसबुक। र उनीहरूले ती परिवारहरूसँग कुराकानी गर्ने माध्यम उनीहरूले के छ भन्दा अब फेसबुकको मेसेन्जर, उनीहरूले वाट्सएप मार्फत कुराकानी गर्छन्। अब यो त सबै कुरा बन्द भयो। यो सबै कुरा बन्द भइसकेपछि जनप्रतिरोध कहाँ गयो भन्दा भुइँतहसम्म गयो। उसले धेरै कुरा चाहिँ बुझ्दैन। र यता टिकटक चाहिँ खुल्ला छ भनेपछि टिकटकमा को जोडिएको छ? अहिलेको भर्खरको युवा पुस्ता जोडिएको छ। र त्यो कहाँ गयो? त्यो सरकारको प्रतिरोधमा गयो। भनेपछि एकातर्फ वैदेशिक रोजगारमा गएका अहिलेको नेट इन्टरनेटको खुल्ला युगमा तीसँग जोडिएका उनीहरूले एउटा सुविधाजनक रूपमा आफ्ना परिवारसँग जो कुराकानी फेसबुक, वाट्सएप, मेसेन्जर मार्फत गरिरहेका थिए, एउटा उनीहरूको त्यो कुरा बन्द भयो। हुन त अब सरकारले भन्ला भाइबर के भन्दा अब भाइबर छ ऊ छ भन्ला होइन, त्यो एउटा पार्ट भयो त्यो भन्ला। तर आम जनतामा के भयो भन्दा यो सरकार बेइमान हो भन्ने कुरा त गयो। अनि एकातर्फ भने अर्कोतर्फ युवा पुस्ता टिकटक मार्फत सरकारको भण्डाफोरमा गयो। र अहिले मैले सर बन्द भइसकेपछिको हेरेँ, फेसबुक बन्द भइसकेको परिस्थितिमा मैले सर हेर्दाखेरि अब टिकटकमा सरकारको प्रतिरोध अथवा सरकारप्रतिको घृणा र अहिलेका सत्ताधारीप्रतिको घृणा, पुराना पार्टीहरूप्रतिको घृणा तपाईँले हिजोभन्दा आज 100 गुणा बढी छ। यो कहाँ गएको छ? यो युवा पुस्तामा गएको छ। हिजो बालेन शाहहरू कहाँबाट जितेर आए? त्यो पुस्ताबाट जितेर आए। अब यहाँ एउटा खेल हुन सक्छ, किनभने भर्खरै चीनमा भएको एससिओको बैठक, अब नेपालको संरचना सबै पश्चिमा छ। हेर्नुहोस्, यो पार्टीगत संरचना पनि वेस्टर्न छ, हिजो शीतयुद्धकालमा निर्माण भएको, अहिले आएको नयाँ पुस्ता भन्ने पनि सबै वेस्टर्नले चाहिँ के भन्दा पकड, आफ्नो चाहिँ पकड चाहिँ तपाईँको चाहिँ के भन्दा जमाएको छ होइन। अब जस्तो अमेरिकन युथ काउन्सिलले त उसले ऊ एक्सर्साइजै गर्यो नि गत निर्वाचनमा, गत स्थानीय निर्वाचनमा त जस्तो बालेन शाह लगायतका केही स्वतन्त्र उम्मेदवारहरू आए, त्यसपछिको संसदीय निर्वाचनमा पनि अमेरिकन युथ काउन्सिलले एक्सर्साइज गर्यो।
अनि स्वतन्त्र क्यान्डिडेटहरू उसले चाहिँ उठायो। अब पार्टी नै स्वतन्त्र पार्टीको रूपमा उनीहरूले उभ्याए, तथापि शक्ति केन्द्रको अन्तर्विरोधको रूपमा अहिले रवि लामिछाने जेलमा छन्, त्यो एउटा पार्ट रह्यो होइन। उनीहरूले एउटा पार्टी नै गरेर पार्टीभन्दा बाहिरका स्वतन्त्र क्यान्डिडेटहरू पनि उनीहरूले चाहिँ उभ्याए। अब यो के देखिन्छ भने यो सामाजिक सञ्जाल बन्द गराइसकेपछि, किनभने यसको अब यसका मालिकहरू पनि उनीहरूकै हुन्, पश्चिमकै हुन् होइन। अब यसका मालिक त तपाईँको के भन्दा यहाँका त होइनन्, यहाँकाले दर्ता नगरेको त होइन, पश्चिमकै हुन्। अब यसको विरुद्धमा जनविद्रोह सिर्जना गर्ने होइन। जस्तो तपाईँको राजापाक्ष मोडल त एउटा पार्टको भयो होइन, त्यो यसरी जस्तो नेपालमा उनीहरूले चाहिँ मापन गरिरहेछन् कि तपाईँको अब पश्चिमाहरूको लागि अब एससिओको बैठक भारत, चीन र रुस एक ठाउँमा आएको अवस्थामा उनीहरूको लागि सङ्कट सिर्जना भयो। अनि जस्तो बङ्गलादेशमा शेख हसिना वाजेद विरुद्ध उनीहरूले एउटा पार्टबाट विद्रोह गराएर शेख हसिना वाजेदलाई विस्थापित गराए। जस्तो श्रीलङ्कामा उनीहरूले महेन्द्र राजापाक्सेलाई एउटा पार्टबाट विस्थापित गराए। अब यहाँ उनीहरूले अब खोजेको के भन्दाखेरि तपाईँको चाहिँ के भन्दा के हो भने, किनभने यो त दरबार हत्याकाण्ड नै भएको देश हो नि त होइन। मदन भण्डारी हत्याकाण्डको त बरु तपाईँको गाडी उसबाट गाडी दुर्घटनाको रूपमा उनीहरूले त्यसलाई चाहिँ गराए एउटा यात्राको क्रममा। तर दरबार हत्याकाण्ड त दुईटा अत्याधुनिक सैन्यगणभित्र भयो होइन। त्यो त दरबार हत्याकाण्ड त कुनै तपाईँको चाहिँ प्लेनमा जस्तो प्लेन जस्तो यो काण्ड भने जस्तो राजीव गान्धीको तपाईँको चाहिँ हत्या हुँदा अब एकजना उनीहरूले चाहिँ के भन्दा आत्मघाती दस्ता अब त्यो खालको पात्र चाहिँ प्रयोग गरे होइन लिट्टेको ब्यानरमा। जस्तो इन्दिरा गान्धीको हत्या हुँदा उनीहरूले जस्तो बडीगार्ड प्रयोग गरे। दरबार हत्याकाण्ड त दुईटा सैनिक गणभित्र भयो नि त नेपालको, यो त सामान्य घटना त होइन। कोतपर्वभन्दा पनि ठुलो हो होइन। कोतपर्वमा पनि राजा त के भन्दा मारिएका थिएनन् नि, अरू भाइ भारदार अथवा जङ्गबहादुरले आफ्नै मामा माथवर सिंह मारे होइन, ती एउटा पार्टका कुराहरू भए। तर अब कोतपर्वमा पनि राजा नै त के भन्दा मारिएको अवस्था त थिएन। तर 58को दरबार हत्याकाण्ड त कोतपर्वभन्दा पनि ठुलो हो नि त। उनीहरूले जुन किसिमको यो व्यवस्था ल्याए उनीहरूको लागि प्रतिकूल भएको हुनसक्छ, किनभने अब बिआरआई आयो, बिआरआईसँगै होइन अब ग्लोबल सेक्युरिटी अब चाइनिजहरूको सुरक्षा रणनीतिमा यो अहिलेको ओलीको भ्रमणपछि त्यसमा चाहिँ जोडिएको कुरा चिनिया विदेश मन्त्रालयले राखेको छ भनेपछि त काहीँ न काहीँ स्वीकृत नदिकन त उनीहरूले राखेनन्, अनि यसको रेकर्ड पनि उनीहरूसँग होला होइन। भनिसकेपछि अब तपाईँको त्यो चिनको विरुद्ध केन्द्रित रहेर यति ठुलो यहाँ उनीहरूले चाहिँ के भन्दा राजा सिद्ध्याउनेदेखि मदन भण्डारीलाई सिद्ध्याउनेदेखि गणतन्त्र ल्याउनेदेखि यत्र ठुला गतिविधि उनीहरूले गरे। तर अब ग्लोबल पोलिटिक्स यसरी चेन्ज भयो कि नेपाल उनीहरूकै घेराभित्र तपाईँको जुन के भन्दा रहने अवस्था सिर्जना भयो। जे पश्चिमाले जुन उद्देश्यका साथ गरेका थिए अथवा इन्डियाभित्रको पश्चिमाले जुन उद्देश्यका साथ यहाँ गतिविधिहरू गरेका थिए त्यो उनीहरूको प्रतिकूल हुने अवस्था आयो। अब यो अवस्थामा अब यी जति पनि भए यिनै पार्टी मार्फत भए, त्यो हिजो राजा सिद्ध्याएर राजा मारेर अथवा जो इन्डियाभित्रको पश्चिमा र हार्ड पश्चिमाहरूले यी पार्टीलाई स्थापित गरे त्यो त यिनीहरू मार्फतै भयो, त्यो यिनीहरूलाई स्थापित गरेको पनि उनीहरूले नै हो। भनेपछि अब जस्तो उनीहरू कहाँ जान खोज्यो भन्दा जस्तो नयाँ युवा पुस्तामा जान खोजे, किनभने युवा पुस्ता त सेन्टिमेन्टल हुन्छ हैन। अब अहिलेको युवा पुस्ता त फेरि अब त्यस्तो वैचारिक पनि छैन। जस्तो अहिले पार्टीमा आएका युवाहरू त कमसेकम अलिअलि तपाईँको के भन्दा हिजोको शीतकालीन समयका म अलिअलि विचारधारात्मक रूपमा उठेको बहसहरू र त्यो बहसमा उनीहरू चाहिँ सामेल भए, ती सुने, त्यस आधारको माइन्ड सेटअप गरेर यिनीहरू आए। अब अहिलेको युवामा त त्यो त छैन नि त। त्यसले यो के हुन सक्छ भने अब विद्रोह त बङ्गलादेशको शेख हसिना वाजेद विरुद्धको फरक हो हैन, जस्तो श्रीलङ्काको राजापाक्ष विरुद्धको पनि फरक हो। तर नयाँ मोडलको विद्रोह सिर्जना गर्ने र अब अहिलेका पार्टीबाट आफूलाई असुरक्षित भइसकेपछि पश्चिमाहरूले आफ्नो सुरक्षित यिनीहरूबाट पनि उनीहरूले असुरक्षित महसुस गरे। आखिर बिआरआई त यिनैबाट भयो हैन। अब अहिले गएर जतिसुकै हामीले जतिसुकै अब अहिलेका सरकारका तल तलका प्रतिनिधिहरूले सम्भवतः ओलीजीले त यस विषयमा प्रतिक्रिया दिनुभयो जस्तो मलाई चाहिँ लाग्दैन हैन। जस्तो जो चिनिया विदेश मन्त्रालयले आफ्नो उसमा राख्यो नेपाल पनि चिनिया सुरक्षा अवधारणाभित्र प्रवेश गरेको कुरा उसले राख्यो। यो त विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाकै समयमा तपाईँको यस किसिममा गएको छ नि। जस्तो नेपाल चीन रणनीतिक साझेदारी भन्ने शब्दावली त त्यति बेलै परेको छ हैन। योभन्दा जस्तो गएको भ्रमणमा पनि उहाँले नेकपा एमालेको तर्फबाट जो जानुभयो चीन भ्रमण, त्यो चीन भ्रमणमा पनि यो नेपाल चीन रणनीतिक साझेदारीको कुरा त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले त्यहाँ सम्बोधनका क्रममा व्यक्त गर्नुभएको छ। भनेपछि घुमाउरो रूपमा त त्यो सुरक्षा अवधारणाभित्र त नेपाल त गइरहेछ अनि त्यो त सामान्य कुरा होइन। सी जिनपिङ नेपाल भ्रमण आएको, वास्तवमा त्यो भ्रमण रोक्न ओलीले धेरै कोसिस गरेका थिए। भ्रमण गराएको विद्या भण्डारीले नै हो। ओलीभित्रको अमेरिकन टिमले त्यो भ्रमण रोक्न धेरै कोसिस गरेको थियो। त्यो भ्रमण भयो सी जिनपिङको। 1996मा राजा वीरेन्द्रको समयमा जियाङ जेमिनपछि भएको भ्रमण हो त्यो। त्योभन्दा पहिला रणनीतिक साझेदारी भन्ने कहीँ पनि थिएन, तर त्यो भ्रमणमा नेपाल चीन रणनीतिक साझेदारी भनेर त्यो वक्तव्यमा चाहिँ के भन्दा उल्लेख छ। अब अहिले गएर सुरक्षा अवधारणाभित्र पस्यो, त्यसैको निरन्तरता हो अहिले ओली पसेको भनेको। यहाँ धेरैले यो कुरा बुझेका छैन होइन, धेरैले नबुझेको कुरा त्यही हो। जस्तो चिनियाहरूले अहिले परराष्ट्र मन्त्रालयको उसमा राखे नि नेपाल जो जीएसआई होइन, अब चिनिया सुरक्षा अवधारणाभित्र नेपालले सहमति जनाएको भनेर राख्यो, त्यो त्यत्तिकै राख्यो होइन, त्यो निरन्तरता छ कि विद्या भण्डारीको राष्ट्रपतिको कार्यकालदेखिको निरन्तरता हो। नेपाल चीन रणनीतिक साझेदारी भनेर जुन त्यति बेला राष्ट्रपति सी जिनपिङ र विद्या भण्डारीको सम्बोधनको वक्तव्यमा परेको छ, त्यसको निरन्तरता हो अहिले ओलीले गरेको यो सहमति। र चीनले आफ्नो जो परराष्ट्र मन्त्रालयको राख्यो त्यो हो। अब यहाँ त के भन्दा चिया गफमा जस्तो बोलिदिन्छन्, त्यो कति पढेका छन् यिनीहरूले होइन, डकुमेन्ट कति हेरेका छन् होइन। अब यो सबै घटना त उनीहरूले पश्चिमाहरूले सोचेको भन्दा प्रतिकूल भयो नि त। इन्डियाभित्रको पश्चिमाहरूले पनि सोचेको प्रतिकूल भयो होइन। समयले कहाँ ल्याइदियो भन्दा इन्डिया, रुस र तपाईँको झन् के भन्दा चीनलाई अब एक ठाउँमा ल्याइदियो अहिले होइन। भनिसकेपछि अब पश्चिमाहरूले यत्रो लगानी लगाएको छ नेपालमा, दरबार हत्याकाण्ड गराएको छ, राजा फालेको छ, मदन भण्डारी मारेको छ होइन। त भन्नाले पश्चिमा चाहिँ के भन्दा उडेर आउने फेरि होइन, यहीँ भित्रकै हो प्रयोग गरेको होइन। अब दरबार हत्याकाण्डको त उसले चाहिँ खोलिदिएकै छ, स्पेसल सेनाभित्रको स्पेसल अमेरिकी सेक्युरिटी फोर्स प्रयोग गरेर 58-19 को दरबार हत्याकाण्ड सिआइएले गरायो भनेर अमेरिकाकै पत्रिकाले चाहिँ सार्वजनिक गरेको छ, मन्थली रिभ्यूले। त्यो दिपेन्द्रले होइन भनेर सार्वजनिक गरेको छ भने यहीँकैले गरे नि त गर्ने त। अब उनीहरूलाई ल्याउनका निमित्त फेरि तपाईँको चाहिँ सेन्टर पोइन्टमा त्यो वफादार किनभने अब यिनीहरू जस्तो अहिलेको राज्य सत्ताका पार्टीहरू उनीहरूप्रति वफादारी त निभाउँछु भन्दा भन्दै पनि उनीहरूले वफादारी त निभाउन चाहिँ किन भन्दा सक्ने अवस्थामा छैन, किनभने मैदानमा चीन पनि छ, रुस पनि छ। अब नरेन्द्र मोदीले त तपाईँको चीनसँग रुससँग घुँडा टेक्न परेको अवस्थामा यहाँको शेरबहादुर अथवा ओलीले त्यो धान्न सक्ने अवस्था त रहेन, आर्जुहरूले धान्न सक्ने अवस्था त रहेन र फेरि यिनीहरू बदनाम हुँदै गएका पनि भए। त्यो भइसकेपछि फेरि पश्चिमाहरू खेल्ने के हो भन्दा अस्थिरतामा खेल्ने हो, होइन? स्थायित्व भयो भने उनीहरू चाहिँ के भन्दा खेल्ने स्पेस कम हुने भएको हुनाले पश्चिमाले अनियन्त्रित अस्थिरता चाहन्छ भने भारतले नियन्त्रित अस्थिरता चाहन्छ। जस्तो भारतको आरएसएस मिसन अन्तर्गतको गतिविधि नियन्त्रित अस्थिरताका लागि हो, भारत नियन्त्रित अस्थिरताका लागि हो भने पश्चिमाको गतिविधि अनियन्त्रित अस्थिरताका लागि हो है। यो बीचमा उनीहरूले धेरै कोसिस गरे, जस्तो साम्प्रदायिक भड्काव ल्याउने कोसिस पनि गरे, किनभने बङ्गलादेशबाट रोहिङ्गा पनि इन्डिया मार्फत प्रवेश गरेको छ र आरएसएस पनि के भन्दा इन्डियनले चलाएको छ र तराईमा उनीहरूले यो किसिमको साम्प्रदायिक भड्काव ल्याउनका निमित्त प्रयत्न गरे। जस्तो प्रतिबिम्बित रूपमा नेपालमा जस्तो राजावादी आवरणमा देखिन्छन् एकजना राम प्रताप सिंह भन्ने, आरपी सिंह भन्ने, वास्तवमा उनले काम चाहिँ के भन्दा रको गर्छ। उनको दिल्लीमा एपोलो हस्पिटल अनि यहाँबाट त्यहाँ बिरामी कुनै नेताका छोराछोरी आदि इत्यादि भए उनीहरूलाई लगिदिने पनि, त्यसो उपचार सुपचार गराइदिने अनि त्यसलाई के भन्दा आफ्नो पन्जाभित्र पार्ने। उनी पछिल्लो चरणमा राजावादी आवरणमा देखा परेका छन्। उनी वास्तविक त्यो होइन। उनी के हो भन्दाखेरि त्यो जब राज संस्थाको ग्राफ उठ्यो नि, ग्राफ उठिसकेपछि त्यहाँभित्रका वास्तविक वैचारिक मान्छेहरू को छन् त? उनीहरूले सके किन्ने, किन्न नसके उनीहरूलाई आफ्नो सञ्जालभित्र घेरेर पार्ने प्रयत्न गर्ने, सञ्जालभित्र पार्न नसके कन्सपिरेन्सी थ्योरी अपनाउने। जस्तो यिनीहरू तपाईँको एन्टी इस्लामिक र पाकिस्तानी फोबिया चलाउँछन् नि, त्यो कारण चाहिँ त्यो हो होइन। किनभने कुनै समय युवराज पारसलाई पनि त्यो चलाएका थिए, त्यो हो। त्यसभित्रबाट आरएसएस नियन्त्रित अस्थिरताभित्र खेल्न खोजेको छ, त्यो इन्डियनहरूको इन्ट्रेस्ट हो। तर पश्चिमा के छ, कहाँनिर छ भन्दाखेरि अनियन्त्रित अस्थिरताभित्र छ। अब तपाईँको त अब आरएसएस पनि तपाईँको त किन भन्दा पश्चिमा लगानी पश्चिमाको भए पनि अब मोदीले चीनसँग घुँडा टेकिसकेको अवस्थामा होइन, सम्भवतः पश्चिमाहरूले त्यसलाई पनि आफ्नो अनुकूल नहुने ठानेको हुनसक्छ वेस्टर्नहरूले, किनभने जे जस्तो भए पनि उसले बोल्ने कुरा त कल्चरको कुरा, कल्चरल एजुकेसनबाट ऊ आउने भयो होइन, त्यो स्थिति हुनसक्छ। र यो अवस्थामा नेपालमा ग्रासरुटबाट विद्रोह गराउने एउटा पार्ट विद्रोह र अमेरिकी मोडलको कुको एक्सर्साइज एउटा, दोस्रो विद्रोह सम्भव भएन, किनभने यहाँ त्यति सजिलो त छैन, कि यता भारत छ यता चीन छ होइन। अब चीन भारत रुस एक ठाउँमा आएको अवस्था छ होइन। त्यसले अमेरिकी मोडालिटीको कु पनि यहाँ त्यति चाहिँ के भन्दा सहज चाहिँ अहिलेको अवस्थामा छैन। अमेरिकी मोडालिटीको कु सहज नरहेको अहिलेको अवस्थामा अर्को पार्ट उनीहरूले चाहिँ के गर्न सक्छन् भने यो म यो सामाजिक जस्तो यो सामाजिक सञ्जाल आम रूपमा अब फेसबुक लगायतका, विशेष त फेसबुक अरूभन्दा किनभने जस्तो फेसबुक त अब एकदम सामान्य तहले चलाउँछ, जस्तो ट्विटर एक्स मा एउटा वर्ग होला, तर तपाईँको के भन्दा फेसबुकमा त एकदम सामान्य तलको वर्ग छ। यसको असर, यसको तपाईँको के भन्दा यो बन्द गर्नुको सन्देश भनेको त त्यो एकदम ग्रासरुटसम्म जान्छ होइन। र त्यो ग्रासरुटको पङ्क्तिलाई पङ्क्ति त के हुने भयो भन्दा अहिलेको सत्तासीन पार्टी यो बन्द गर्नेहरूको होइन, यसको त विरुद्धमा जाने भयो। यिनीहरूको जनमत भनेको त त्यही हो नि त, काङ्ग्रेस एमाले यिनीहरूको जनमत कहाँ हो भन्दा त्यही नै हो, ग्रासरुटमा त त्यही हो नि त।
र जस्तो यता जुन टिकटक मार्फत तपाईँको नयाँ युवाहरू यो सरकारको प्रतिरोधमा आएका छन् हैन, त्यसको जगमा उदय हुने भनेको त रवि लामिछाने या बालेन शाहहरू हैन, त्यो नयाँ पुस्ता। किनभने अब एउटा सामान्य इन्जिनियर र्याप गीत गाउँदा गाउँदै बालेन शाहलाई काठमाडौँ जस्तो उसको मेयर बनाइदियो उनीहरूले। तपाईँ हाम्रै अगाडि छ, किनभने यहाँ तपाईँको हेबियट मै हुँ भन्ने तपाईँको गणेशमानको बुहारीले निर्वाचन हार्नु पर्यो गठबन्धन चुनाव लड्दा लड्दै हैन मेयरमा। अब केशव स्थापित जस्तो स्थापित मान्छेले एमालेको तर्फबाट चाहिँ मेयरमा चाहिँ चुनाव लडेको उनले चाहिँ निर्वाचन हारेर बालेन शाहले चाहिँ के भन्दा अत्याधिक मतले चाहिँ के भन्दा विजय गरिदियो, त्यो पनि राजधानी जस्तो ठाउँमा। यो अवस्था अब काठमाडौँमा मात्रै होइन, किनभने यो एक वर्षपछिको स्थानीय तहलाई पनि केन्द्रित गरेर यो भएको छ। किनभने अब एक वर्षपछि त स्थानीय तह हुन्छ। यो स्थानीय तहमा यो अहिलेको सामाजिक सञ्जाल बन्दको घटना यो मलाई लाग्छ तपाईँको, किन भन्दा उनीहरू दर्तामा नआउन पनि सक्छन्, किनभने यो त राजनीतिक उद्देश्य अनुरूप गरिएको छ नि त। जस्तो अदालतको फैसला पनि अदालतले यति बेला आएर यो सामाजिक सञ्जाल सम्बन्धमा दर्ता गर्न नआए बन्द गर्ने उ गर्ने भनेर झन् त्यो अथवा यसलाई नियमन गर्न नआए रोक्ने भनेर जुन जुन किसिमको अदालती फैसला आएर त्यसलाई टेकेर सरकारले यो बन्द गर्यो, बन्द गर्दैछ, कुनै अब कुनै बन्द गर्यो। यो टार्गेट आगामी स्थानीय निर्वाचन हो है, यो बुझिराख्नुहोस्। सरकारको विरोध त रोकिँदैन नि, किन भन्दा अब टिकटकबाट सुरु भइसक्यो, टिकटक त दर्ता छ हेर्नुहोस्। किनभने उनीहरूले रिडिङ गर्दा त गहिरो गरी रिडिङ गरेका छन्, समाजको रिडिङ गरेर उनीहरूले काम गर्छन् होइन, सोसाइटीको गहिरो रिडिङ गरेर काम गर्छन्। पश्चिमाहरूले त यो इन्डियन जस्तो त होइन, इन्डियन जस्तो कालो अङ्ग्रेज त होइन, हावाको भरमा तपाईँको झन् के भन्दा गर्ने भनिसकेपछि आगामी स्थानीय तहमा यो देशैभरि बालेन शाहहरूको उपस्थिति गराउने, मैले प्रतिबिम्बित भनेको है। अब जस्तो मैले भने जस्तो फेसबुक बन्द भइसकेपछि अब यिनीहरूको अलिकति बेस भनेको जस्तो सहरी क्षेत्रमा त बेस खस्किसकेको थियो, अलिकति बेस भएको ग्रामीण क्षेत्र हो होइन, ग्रामीण क्षेत्र हो। फेसबुकसँग को जोडिएको छ? त्यो गाउँको एकदम निम्न स्तरको तलको मान्छे पनि जोडिएको छ होइन। फेसबुकको तपाईँको मेसेन्जर कसले प्रयोग गर्छ? त्यो गाउँको एकदम तलको मान्छेहरू पनि प्रयोग गर्छ। अब यसमा सरकार यो रोक्ने अदालतको निर्णय र यसलाई कार्यान्वयन गरिसकेपछि यो म्यासेज तलसम्म गयो र यो सरकार र यो संरचना विरुद्धको म्यासेज टिकटक मार्फत युवाहरूले ग्रासरुटसम्म लगिसकेपछि अब सहरमा त यिनीहरूको सकिसकेका थियो, बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरू आइसकेका थिए, अब ग्रामीण क्षेत्रमा पनि रहँदैन होइन। अब यिनका भोटरहरू त यिनको विरोधी त भयो नि त। त्यसकारण यो एउटा लामो यो देख्दा सरल देखियो। अब यो के भन्दा मेटा कम्पनीका उसले टेरेनन् सरकारलाई नटेरेपछि दर्ता गर्न आएनन् होइन, सानो राष्ट्र भनेर हेप्ने यो एउटा राष्ट्रिय भावना पनि भयो होइन। सर भन्दाखेरि झन् तपाईँको झन् यो भयो। अब अर्को सरकारले भन्दाखेरि अब अदालतले नै हामीलाई आदेश जारी गरेपछि हामीले त कानुनी राज्य मान्नु पर्यो, सरकारलाई टेरेन भन्ने कुरा सरकारको कुरो भयो। अब एकछिनलाई फेरि सरकारमा बसेकाहरूले अब उनीहरूलाई त के भन्दा सधैँ प्रशंसा सुन्ने बानी रहेको, उनीहरूले फेसबुक, ट्विटर स्विटर यो सबै बन्द गर्दाखेरि ठिकै छ, अब यो सबै हेर्नु पनि परेन, आनन्द पनि भयो भन्ने पनि उहाँहरूलाई लागेको होला। तर तपाईँहरूले टिकटक कति हेर्नु भएको छ होइन? जस्तो मैले त टिकटक एकाउन्ट अहिलेसम्म खोलेको छैन होइन, तर त्यो आएको त तपाईँको देखिन्छ नि त।
अब यति तीव्रतम रूपमा सरकारका विरुद्ध अथवा अहिलेको यो व्यवस्थाका विरुद्ध अथवा अहिलेको यो प्रवृत्तिका विरुद्ध उनीहरू यो सामाजिक सञ्जाल बन्द गरेको विरुद्ध उनीहरू गएका छन्। सामान्य जनताले यो अदालतको यी कुराहरू हेर्दैन, आजसम्म के हेरेको थियो त भन्छ नि त उसले त, जनरली त हो पनि। भनिसकेपछि अब यो जगैबाट होइन, अब यहाँ जगैबाट यिनीहरूको विस्थापनको मिसन अनुसार यो सामाजिक सञ्जाल बन्द गराउने निर्णय गरिएको छ। मैले अदालतको निर्णय तपाईँहरूलाई विश्वनाथ उपाध्यायदेखि प्रदीप प्रताप मल्ललाई प्रधान सेनापति बन्न रोकेर कटवाललाई बनाउने अदालतको भूमिका देखेँ, किनभने प्रदीप प्रताप मल्ल भएको भए त गणतन्त्र आउँदैन थियो होइन देखेँ। अब तपाईँले अहिले एलजिबिटिक्यूदेखि लिएर गढीमाईको अब बलि प्रथाको फैसला गर्ने सुशीला कार्कीदेखि इम्बोस नम्बरको यो संविधान विपरीतको निर्णय चाहिँ फैसला गर्ने तपाईँले चोलेन्द्र शमशेर राणासम्म हेर्नुहोस्, अदालतले पश्चिमी एजेन्डा अनुसार फैसला गरेको छ। र यो सामाजिक सञ्जालको प्रश्नमा पनि त्यही हो, यसको प्रश्नमा पनि त्यही हो, किनभने अदालत, सेना यो सबै डिप स्टेट घेराभित्र छ। त्यसले मैले अघि नै भने बङ्गलादेशको फरक प्रकारको शेख हसिना वाजेदलाई विस्थापित गरेर युनुसलाई ल्याउने रणनीति, तथापि उनीहरूको अनुकूल भएन बङ्गलादेश पनि होइन। उनीहरूको अनुकूल किन भएन भने ग्लोबल पोलिटिक्सले पनि त्यो दिएन, भू राजनीतिले पनि त्यो दिएन। बाइडेनको सत्ता गयो, ट्रम्प आए होइन, अब डिप स्टेटसँग स्वयं ट्रम्पकै अन्तर्विरोधको कुरा पनि रह्यो, अब त्यो रहेन। त्यो सम्भावना तपाईँको उनीहरूसँग त्यो किन भन्दा त्यो चाइनिजहरूको कारण रहेन। जस्तो रोहिङ्गालाई पछिल्लो समयमा युनुसले म्यानमारमा सप्लाई गर्न खोजेका थिए, अमेरिकनहरूको म्यानमारमा विद्रोह गराउने थियो, तर बङ्गलादेशको सेनाले आपत्ति जनायो, किनभने चीनसँग कन्फ्रन्टेसन गरेर हामी चाहिँ के भन्दा अगाडि जान सक्दैनौँ, त्यसकारण यो विषयवस्तुलाई हामीले चाहिँ के भन्दा यही नै स्थगन गर्नुपर्छ भन्ने प्रतिक्रिया सेनाले दिएपछि युनुस पछाडि आएर त्यो त्यही रोहिङ्गालाई नेपालमा भित्राएर, किनभने आरएसएस पनि वेस्टले चलाएको छ, त्यो रोहिङ्गा पनि के भन्दा वेस्टले चलाएको छ। र अनि यहाँ एउटा हिन्दू मुस्लिम साम्प्रदायिक भड्काव ल्याएर अमेरिकन मोडलको को गराउने प्रयत्न भएको, जस्तो यो राम प्रताप सिंह मार्काका इन्डियनहरू जो यहाँ क्रियाशील छन् त्यो यसैको लागि क्रियाशील छन्। त्यसकारण उनले जस्तो यहाँका देशभक्तहरूमाथि एन्टी इस्लामिक फोबियामा प्रोपागन्डा गर्न खोजेका छन्। त्यो किन खोजेका छन् भन्दा त्यो मिसन अनुसार आएको छ होइन, त्यो मिसन अनुसार आएको छ। अब उनी एउटा प्रतिबिम्बित हुन् खुलेका, अब यस्ता त के भन्दा गल्ली गल्लीमा छन्, जस्तो यहाँका धेरै छन् यस प्रकारका पात्रहरू होइन। त्यसैले यो जो अहिले आएको अदालतको पछिल्लो निर्णय, त्यसमा टेकेर सरकारले जो सामाजिक सञ्जाल बन्द गर्ने यो कार्यान्वयन, यसभित्र यो मेटा कम्पनी दर्ता गर्न नआएर मात्रै छैन, यसभित्रको राजनीतिक उद्देश्य छ। त्यो ग्रासरुटबाट अब तपाईँको के भन्दा वालेन साहहरूको उदय गराउने रणनीति हो। र त्यो अभियान त तपाईँको आजबाट सुरु भइसक्यो नि होइन, यो बन्द हुने बित्तिकै उनीहरूले त्यो अभियान सुरु गर्यो। त्यसले सरकारले अर्को के कुरा बुझ्न जरुरी छ भने तपाईँहरूको विरोध टिकटक त दर्ता भएको छ, तपाईँहरूले अब यो पो दर्ता भएन भन्नुभयो, अदालतलाई टेक्नुभयो, बन्द गर्नुभयो। अब टिकटक त तपाईँले बन्द गर्न सक्नुहुन्न होइन, किनभने दर्ता भएर दर्ता प्रक्रियाबाट छ। तपाईँहरूले हेर्नुहोला टिकटक मार्फत कसरी लगिएको छ यो प्रतिरोध भन्ने कुरा होइन, सही यो कसरी लगिएको छ भन्ने कुरा तपाईँले हेर्नुहोस्। र तपाईँहरूले के बुझ्नुहोस् भने त्यसमा 12-14 वर्षदेखिका लिएर 28-30 वर्षसम्मका युवाहरू छन् टिकटकमा, अनि तपाईँको के भन्दा बढी महिलाहरू छन् त्यसमा होइन।
अब तपाईँको यो फेसबुकको प्रतिरोध, फेसबुक, ट्विटर अथवा अन्य सञ्जाल बन्द गर्नुको प्रतिरोध टिकटक मार्फत गएको छ र त्यो कहाँ गएको छ भन्दा त्यो 12, 14, 18 वर्षदेखि 30 वर्षको पुस्तामा गएको छ र त्यो विशेषतः अहिलेको नयाँ लेडिज पुस्ताहरूमा गएको छ। त्यो कहाँ गयो? त्यो एकदम ग्रासरुटसम्म गयो र त्यसले पार्टीहरूको, अहिलेका पार्टीहरूको जनधरातल, जसरी काठमाडौँ महानगरपालिकामा गत स्थानीय निर्वाचनमा वालेन शाहको विजय भयो, त्यसै गरी जनताको तहमा पार्टीहरू राफसाफ गर्ने किसिमले चाहिँ गएको छ। यहाँ चिन्ताको विषय के हो भन्दा खराबभन्दा अझ बढी खराब आउने भयो क्या। खराबको विकल्प त कम खराब हो, खराबको विकल्प राम्रो हो। यदि राम्रो ल्याउन नसके कम खराब हो। यहाँ त खराबभन्दा अझ खराब चाहिँ के भन्दा आउने खतरनाक भयो। त्यसले सरकारले यो कुरा बुझ्न जरुरी छ, हैन? यो बुझेन भने तपाईँहरूको विरोध त तपाईँको के भन्दा फेसबुक, ट्विटर बन्द गरेर तपाईँहरूको विरोध चाहिँ रोकिँदैन। तपाईँहरूको प्रतिरोध त टिकटकले यसरी लिएर गएको छ, त तपाईँहरूलाई सामना गर्नै नसक्ने किसिमले लिएर गएको छ। त्यसले यसभित्रको मैले यति भनेको के हो भन्दा तपाईँहरूलाई राजनीतिक पृष्ठभूमि। अब यति बेला नेपाल पश्चिमाको लागि के हो भन्दा पहिलो र दोस्रो विश्वयुद्धमा उनीहरूको लागि नेपाल चासोको विषय थिएन, तर अहिले अब नेपाल उनीहरूको लागि रणनीतिक महत्त्वको ठाउँ रह्यो। त्यसैले त साउदी अरब पछिको सबभन्दा ठुलो अमेरिकी दूतावास महाराजगञ्जमा बनेको छ। त्यो नेपालको लागि त होइन, त्यो त भारत र चीनको लागि हो। होइन, जस्तो दरबार हत्याकाण्ड यहाँ भएको छ, दरबार हत्याकाण्डपछि यो दूतावास बनेको छ। यो उनीहरूको लागि रणनीतिक भूमि किन रह्यो भन्दा तिनवटा कुराले रह्यो। एउटा विश्व शक्तिको रूपमा चीनको उदय र अर्थतन्त्रको चौथो शक्तिको रूपमा भारतको उदय, यो दुईटा ठुला अर्थतन्त्र भएका मुलुकहरू र दुईटा ठुला जनसङ्ख्या भएका मुलुकहरूको बिचमा पनि यो रह्यो। एउटा जस्तो पहिलो र दोस्रो विश्वयुद्धमा किन नेपाल महत्त्वको थिएन भन्दा दक्षिणतर्फ ब्रिटिसले शासन गरेको थियो, ब्रिटिसहरूको विश्वव्यापी साम्राज्य थियो र यहाँ ब्रिटिसकै दलाल राणाहरूको शासन थियो। त्यसले गर्दा आफ्नै कठपुतली भएको हुनाले उनीहरूले त्यति चासो दिनु परेन। उत्तरमा चीन शक्तिको रूपमा थिएन, त्यहाँ च्याङकाइसेकको शासन थियो र त्योभन्दा अगाडि अफिम युद्धदेखि लिएर आफै स्ट्रगल गरिरहेको थियो, पावरको रूपमा चीन थिएन। तर अहिले चीन के भन्दा विश्व शक्तिको रूपमा आयो, हैन। त्यो दोस्रो सभ्यताको दृष्टिकोणले नेपाल के हो भन्दा हिन्दू, बौद्ध, किराँत, जैन यो दुई सभ्यताको केन्द्र हो, हैन। त्यसकारण सभ्यताको दृष्टिकोणले पनि नेपाल के भयो भन्दा उनीहरूको लागि चासोको विषय रह्यो, हैन। त्यसले गर्दा पश्चिमाहरू बढी केन्द्रित रहे, हैन, नेपालमा। पहिला ब्रिटिस पश्चिमा थिए, जस्तो कोतपर्व हुँदा ब्रिटिस पश्चिमा थियो, भारत वेष्टित ब्रिटिस थिए र त्यसको आडमा जङ्गबहादुरले गरे। जस्तो दरबार हत्याकाण्ड हुँदा भारत के थियो भन्दा अमेरिका वेष्टित थियो, अमेरिका प्रस्त थियो। अब अहिले पछिल्लो भारत रुस चीनसँग निकट भइरहेको अवस्था, अब विश्व बहुध्रुवतर्फ गएको अवस्था र दुईटा ठुला अर्थतन्त्र भएका मुलुकहरू नेपालको उत्तर र दक्षिण रहेको अवस्थामा पश्चिमाहरूको लागि यो भूमि रणनीतिक महत्त्वको भूमि रह्यो र उनीहरूले त्यही किसिमले आफ्नो लगानी चाहिँ यहाँ लगाए, हैन। त्यसले गर्दाखेरि त्यसमा उनीहरूको जुन उद्देश्य योजना थियो त्यसमा उनीहरूलाई धक्का लाग्ने, उनीहरूलाई धक्का लाग्ने अवस्था त स्वाभाविक आयो। किनभने जस्तो बिआरआईसँगै अब जीएसआई सँगसँगै जोडियो, हैन। अब चीनको के भन्दा सुरक्षा रणनीति पनि अब बिआरआईसँग सँगसँगै जोडिएर आयो नि त। अब त्यो एमसिसीको कुरा मात्र रहेन, हैन, बिआरआई पनि सँगसँगै त्यो त यिनीहरूबाटै भयो। भनेपछि अब अहिलेको अवस्था के हो भन्दा चिनियाहरू र पश्चिमाहरू सँगसँगै जान सक्ने अवस्था होइन ग्लोबल पोलिटिक्समा।
हिजोको 1991 भन्दा अगाडिको अवस्था त्यो थियो है। यो अवस्थामा पश्चिमाहरूले आफ्नो पकडको सरकार चाहन्छ, जस्तो भू राजनीतिक सन्तुलन गर्ने, यो गर्ने भन्ने खालको छ नि, त्यो उसले चाहिँ चाहँदैन। त्यसको निमित्त जस्तो अमेरिकन युथ काउन्सिलले यत्रो लगानी लगाएर तपाईँको चाहिँ अब अमेरिकन युथ काउन्सिलले त लगायो, अब जस्तो काङ्ग्रेसभित्र पनि गगन थापाहरू जस्तो यता महेश बस्नेतहरू होइन, यो खालको अमेरिकी युथ काउन्सिलहरूले निकाल्यो, तर त्यसले पनि उनीहरूको इन्ट्रेस्ट त अब फुलफिल भएन नि त। फुलफिल नभइसकेपछि उनीहरूले के भन्दा पुराना पार्टीभन्दा बाहिर है उनीहरू चाहिँ प्रवेश गरे र सम्भवतः उनीहरूले आफ्ना पुराना पार्टीभित्रका उसलाई पनि त्यसैसँग जोड्छन्। भोलि रवि लामिछाने र गगन थापा जोडियो भने अचम्म त नमान्दा हुन्छ होइन। त्यो परिस्थिति पनि उनीहरूले सिर्जना गर्न चाहिँ के भन्दा खोजेका छन्। त्यसले यो सामाजिक सञ्जाल बन्दको घटनालाई होइन, यो एउटा सामान्य रूपमा आएको छैन, यो एउटा ट्रायल हो है, वेस्टर्नहरूले गरेको एउटा ट्रायल हो यो, अथवा उनीहरूले सेनामा लैजान गरेको ट्रायल हो कि अथवा सेनामा अहिले असम्भव रह्यो भने यो आगामी स्थानीय निर्वाचन पूर्वको ट्रायल पनि हो यो। र यसले हामीले नचाहेर पनि देशैभरि बालेन शाहहरू जन्माउनेछ, देशैभरि बालेन शाहहरू जन्माउनेछ। किनभने अब यो त ग्रासरुटमा गयो, तपाईँ आजबाट त अब फेसबुक बन्द भयो, ग्रासरुटमा गयो, अब टिकटकबाट यो सरकारमाथिको एट्याक होइन, अब नयाँ युवाको तपाईँको चाहिँ के भन्दा यसप्रतिको आक्रोश त्यो त अब ग्रासरुटसम्म जान्छ। त्यसले यो सामाजिक सञ्जाल बन्दको अदालत, यो सामाजिक सञ्जाललाई नियमन गर्ने नामबाट आएको अदालतको जो फैसला छ त्यसमा टेकेर सरकारले गरेको बन्द यो त्यत्तिकै आएको छैन, किनभने नेपालको अदालत पनि पश्चिममा पकड छ। अब यसका मालिकहरू, यो सामाजिक सञ्जालका मालिकहरू पनि पश्चिमकै हुन् होइन। सरकारले जो अदालतको निर्णयलाई टेकेर चाहिँ यो मान्ने भनेको छ, अब यसलाई हेर्दाखेरि यहाँ केही न केही उनीहरू चाहिँ घटना घटाउन चाहिँ खोजेका हुन्छ। अब यो प्रभाव भनेको ग्रासरुटसम्म चाहिँ गयो, त्यसले यसलाई यो जोड र कोणबाट हेर्नुपर्छ र यसको अब पहिलो यसको परीक्षण भनेको आगामी स्थानीय निर्वाचनमा हुनेछ र आगामी स्थानीय निर्वाचनमा यो सामाजिक सञ्जाल बन्दको प्रभाव के भन्दा पर्नेछ। त्यसले यहाँ हल्ला त गरे, अब सम्पर्कमा आयो, इमेल मार्फत आयो भनेर हल्ला त गरिरहेछन्, तर यो त्यति सजिलो, किनभने यो एउटा योजनाबद्ध रूपमा आइरहेछ कि त्यो भएर त्यति सजिलो गरी यो खुल्ला जस्तो चाहिँ लाग्दैन। त्यसैले यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।